नमस्ते, 안녕하세요। इवा कोरियन भाषा केन्द्र कीर्तिपुरबाट म शरण महर्जन आज फेरि लाइभ क्लास लिन उपस्थित भइसकेको छु। आज खास गरी अब तपाईहरुलाई अक्षरको बनावट है, अक्षरलाई चाहिँ पुरा अक्षर कसरी लेख्ने भन्ने कुरा चाहिँ सिकाउने छु। हिजो हामीले भोवेल लेटर सिकिसक्यौँ है, अब बेसिक भोवेल लेटर पनि, अब अर्को मिक्स भोवेल लेटर पनि सिकिसक्यौँ र अस्ति न कन्सोनेन्ट लेटर पनि सिकिसकेकोले आज चाहिँ हामी कन्सोनेन्ट र भोवेल लेटरलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ सिक्नेछौँ है त। मैले तपाईहरुलाई राम्रोसँग सिकाइदिनेछु, त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला। ओके, ल त ओके, ल अब अस्ति नै हामीले कन्सोनेन्ट लेटरहरू सिक्यौँ, हिजो भोवेल लेटर सिक्यौँ भने अब आज तपाईलाई कन्सोनेन्ट र भोवेललाई कसरी एक ठाउँमा लेख्ने त हैन, अथवा बाह्रखरी भन्छ नेपालीमा, बाह्रखरी कसरी लेख्ने भन्ने कुरा चाहिँ सिकाउने छु है। तपाईहरुलाई अब यसको लागि चाहिँ तपाईहरुलाई कन्सोनेन्ट लेटर र भोवेल लेटर सबै कण्ठ हुनु आवश्यक छ है। अहिले पहिला तपाईहरुलाई म सबैभन्दा पहिले आज चाहिँ तपाईहरुलाई चाहिँ कन्सोनेन्ट लेटरसँग बेसिक भोवेल लेटर कसरी जोड्ने भन्ने कुरा सिकाइदिनेछु। ओके, ल सबैभन्दा पहिला अब बाह्रखरी सिक्नुभन्दा अगाडि अब बाह्रखरीको लागि चाहिँ कसरी अक्षर लेख्ने भन्ने कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। जस्तै ओके, अक्षरको बनावट है, अक्षरको बनावट। ल, अक्षरको बनावटबारे चाहिँ पहिला हामीले सिक्नुपर्ने हुन्छ। अक्षरको बनावट भन्नाले तपाईको अब यो बाह्रखरी लेख्ने बेला अब खास गरी दुई तरिकाले हामीले लेख्नुपर्ने हुन्छ है। एउटा चाहिँ के छ त भन्दाखेरि तपाईको अगाडि कन्सोनेन्ट लेटर है, अगाडि कन्सोनेन्ट लेटर छ र पछाडि भोवेल लेटर आउने चाहिँ हुन्छ भने एउटा अगाडि कन्सोनेन्ट पछाडि भोवेल लेटर है, अथवा यो सी प्लस भी भन्छ हामी, सी प्लस भी कुन अवस्थामा अब यो तरिकाले लेख्ने त भन्ने हुन्छ भने अर्को एउटा चाहिँ तपाईको के छ त भन्दाखेरि कन्सोनेन्ट माथि र भोवेल तल लेख्नुपर्ने हुन्छ है, कन्सोनेन्ट माथि र भोवेल तल, अथवा सी प्लस भी भन्छ है हामी चाहिँ, सी प्लस भी। या कन्सोनेन्ट भोवेल भन्नाले हामीले नेपालीमा के बुझ्नु पर्यो त भन्दाखेरि कन्सोनेन्ट भनेको व्यञ्जन वर्ण है, यो व्यञ्जन वर्ण हो भने भोवेल भन्नाले स्वर वर्ण, स्वर वर्ण, व्यञ्जन वर्ण र स्वर वर्ण हुन्छ। यसरी अब दुईटालाई हामीले मिलाउने कसरी त भन्नाले अब यहाँनिर तपाईले मेन पहिला बुझ्नुपर्ने के त भन्दाखेरि यो दुई थरीको जुन यो बनावट छ यसलाई छुट्याउने आधार के त त्यो पहिला बुझ्नुपर्ने हुन्छ है। यसको छुट्याउने आधार भनेको तपाईको बेसिक भोवेल लेटर्स हो है। बेसिक भोवेल लेटर 10वटामा 5वटा तपाईको ठाडो भोवेल छ है, ठाडो भोवेल छ भने 5वटा चाहिँ तेर्सो भोवेल छ है। त्यसैले ठाडो भोवेल भयो भने तपाईको कन्सोनेन्ट अगाडि आउँछ, तेर्सो भोवेल भयो भने कन्सोनेन्ट माथि आउँछ। यो कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। ओके, ल जस्तै यहाँ मैले भन्न खोजेको के त भन्दाखेरि यसमा तपाईको ठाडो भोवेल भन्नाले के के आउँछ त भन्दाखेरि एउटा ठाडो अथवा यो छ नि जुन यो मानिसलाई आधार मानेर बनाएको भोवेल हो के खास भनौँ भने यसमा तपाईको एउटा आ आउँछ भने या अनि अ र य अनि इ, पाँचवटा भोवेल लेटर आउँछ। यो पाँचवटा भोवेल लेटरमा तपाईले कन्सोनेन्ट लेख्ने बेला यहाँ अगाडि राखेर चाहिँ लेख्नुपर्ने हुन्छ कि है। कन्सोनेन्ट चाहिँ यसमा के हुन्छ, अगाडि आउँछ। भन्नाले कस्तो त भन्दाखेरि अब तपाईलाई एक्जाम्पलको लागि एउटा यहीँ लेखिदिन्छु। एक्जाम्पलको लागि यसमा ग राख्यो भने के हुन्छ त, ग अगाडि भोवेल आ पछाडि हुन्छ। स राख्यो भने स अगाडि या पछाडि हुन्छ। ह राख्यो भने ह अगाडि अ पछाडि हुन्छ। जस्तै ज राख्यो भने य पछाडि हुन्छ हैन, ज अगाडि य पछाडि हुन्छ भने त्यसै डबल कन्सोनेन्टमा पनि सेम त्यही हो हैन, स अगाडि हुन्छ, इ चाहिँ पछाडि हुन्छ। यसरी यो अक्षर हामीले यो जोड्दाखेरि यसको बनावट चाहिँ यसरी नै हुन्छ, कन्सोनेन्ट अगाडि भोवेल पछाडि हुन्छ। यो पाँचवटा भोवेल लेटरमा कन्सोनेन्ट अगाडि राख्नुपर्छ। ओके, त्यसपछि अब हामीले अर्को बुझौँ। यहाँ अर्को तल चाहिँ के छ त, कन्सोनेन्ट माथि भोवेल तल। कुन अक्षरमा त भोवेल तल कन्सोनेन्ट माथि हुन्छ त भन्दाखेरि यसलाई तेर्सो भोवेल भन्छ के। यो जुन यो जमिनलाई आधार मानेर बनाएको जुन अक्षरहरू छ यसलाई तेर्सो भोवेल है। तेर्सो भोवेल भन्दाखेरि यहाँ के के आउँछ त भन्दाखेरि एउटा ओ आउँछ, अर्को यो, अनि उ, यु र उ है। ओ, यो, उ, यु र उ, यो पाँचवटा भोवेलमा कन्सोनेन्ट तपाईँको माथि आउँछ कि फेरि है। कन्सोनेन्ट कहाँ आउँछ त भन्दाखेरि सबै यहाँनिर बिच माथितिर बस्छ है। जस्तै एक्जाम्पलमा हेरौँ, एक्जाम्पलमा जस्तै ग नै आयो भने तपाईँको ग हुन्छ, तल ओ हुन्छ, स नै आयो भने स, यो हुन्छ, म भनौँ होइन, कुनै पनि कन्सोनेन्ट आयो भने यसरी कन्सोनेन्ट लेटर चाहिँ माथि माथि आउने भयो के। ल, यसमा पनि डबल कन्सोनेन्ट एउटा राख्थ्यौँ। यसरी कन्सोनेन्ट माथि भोवेल तल है, कन्सोनेन्ट माथि भोवेल तल हुन्छ। ल, यो अक्षरको बनावट तपाईँले अलि राम्ररी बुझ्नुपर्छ। अक्षरको बनावट राम्ररी बुझ्नुभयो भने हामीलाई बाह्रखरी लेख्नको लागि चाहिँ केही नै गाह्रो हुँदैन है। अब यसमा बाह्रखरी लेख्ने बेला हाम्रो नेपाली बाह्रखरीलाई पनि अलिकति चाहिँ याद गर्नुपर्छ। जस्तै ग र अ ग हुन्छ, ग र आ गा, ग र ओ गो, ग र उ गु, ग र इ गी हैन। यो पाँचवटा चाहिँ अब आकार इकार ओकारहरू चाहिँ आउने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। ओके, ल अब एकचोटि यो सार्नुहोस् है। म एकैछिन कमेन्ट हेर्छु, कसैको जिज्ञासा छ, कसैलाई केही सोध्नुपर्ने कुरा छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। एकैछिन यो सार्नु होला है त। ओके, सार्नु भयो होला है। अब म तपाईँलाई बिस्तारै तपाईँको बाह्रखरी लेख्ने तरिका सिकाइदिन्छु है। सबैभन्दा पहिला हामीले अब ग अल्फाबेटलाई लियौँ। ग अल्फाबेटलाई हामीले 10वटा भोवेलसँग कसरी लेख्ने त म तपाईँलाई एउटा एउटा बिस्तारै सिकाइदिनेछु। ओके, ल सबैभन्दा पहिला हामीले ग, यो ग भयो, यो ग र आ है। ग र आ आउँदाखेरि यसलाई हामीले ग अगाडि राख्नुपर्छ, आ पछाडि लेख्नुपर्छ है। ग अगाडि आ पछाडि हुन्छ भने यो ग र आ जोड्यो भने के हुन्छ त, गा उच्चारण गर्ने है। ग र आ गा हुन्छ, ग र आ गा। ओके, त्यसपछि अर्को गसँग या आयो भने हैन, गसँग या आयो भने ग र या, यो ग अगाडि हुन्छ या पछाडि हुन्छ। ओके, अब यसको उच्चारण के हुन्छ त, ग र या ग्या हुन्छ। बुझ्नुभयो है? ग र या ग्या, ग र या ग्या हुन्छ। र अर्को ग प्लस अ आयो भने के हुने भयो त, ग अगाडि अ पछाडि हुन्छ भने यसको पनि ग प्लस अ भयो भने ग नै हुन्छ है। ग प्लस अ भयो भने के हुन्छ त, ग नै हुन्छ भने अर्को ग प्लस य छ भने ग अगाडि, यसमा पनि य पछाडि हुन्छ।
है, ग अगाडि य पछाडि हुन्छ। जस्तै ग र य भयो भने ज्ञ गर्ने, यसमा चाहिँ गे नगर्ने, ओके, गे नगर्ने, ज्ञ गर्नुपर्छ, बुझ्नुभयो है? जस्तै गा ग्या ग ज्ञ, गा ग्या ग ज्ञ, बुझ्नुभयो है? ल, यसरी दुईटा अक्षरलाई चाहिँ जोडेर हामीले पुरा अक्षर बनाउनु पर्ने हुन्छ। त्यसपछि तल जाउँ हामी, ग प्लस ओ, ग प्लस ओ। अब यहाँनिर चाहिँ के आयो त भन्दाखेरि माथि त अब ठाडो भोवेल भएकोले अगाडि पछाडि भयो, तर यहाँनिर तेर्सो भोवेल आएको कारणले हामीले कन्सोनेन्टलाई माथि लेख्नुपर्छ, भोवेललाई मुनि लेख्नुपर्ने हुन्छ है। जसैले यो ग र ओ गो हुन्छ है, ग र ओ गो हुन्छ। त्यस्तै ग र य है, ग र य आयो भने पनि यो पनि तेर्सो भोवेल भएकोले ग माथि हुन्छ, यलाई तल लेख्नुपर्छ है। ग प्लस यो भनेपछि ग्यो गर्नुपर्छ है, ग प्लस यो ग्यो हुन्छ। त्यस्तै अर्को ग प्लस उ, ग प्लस यो पनि तेर्सो भोवेल भयो, ग प्लस उ हुँदाखेरि यो पनि ग माथि हुन्छ, उ तल बस्छ है, ग माथि हुन्छ, उ तल हुन्छ भनेपछि ग र उ गु हुन्छ। ओके, ग र उ गु। अब अर्कोमा जाउँ। त्यसपछि तपाईँको गसँग यु आयो भने यो पनि तपाईँको तेर्सो भोवेल भयो, त्यो भएकोले चाहिँ ग तपाईँको माथि आउँछ, यु तल हुन्छ है, ग माथि यु तल हुन्छ। ग आदि र यु आयो भने ग्यु हुन्छ है, ग आदि र यु आयो भने ग्यु हुन्छ। त्यस्तै अब अर्कोमा जाउँ, ग प्लस उ है, यो पनि तेर्सो भोवेल भयो, त्यसैले हामीले गलाई माथि राख्ने, उलाई तल राख्ने। ग प्लस उ, यो चाहिँ उ है, उ, उमा अन्डरलाइन गर्नुपर्छ, त्यसैले यहाँ गु गरेपछि पनि हामीले अन्डरलाइन चाहिँ गर्नैपर्छ। यसको उच्चार ग गर्नुपर्छ है, ग, ओठ खोल्ने है, दाँत बन्द गरेर ग गर्ने। ल, लास्टमा अब ग प्लस इ, यो फेरि ठाडो भोवेल आयो, इ चाहिँ ठाडो भोवेल भएकोले गलाई अगाडि राख्ने, इलाई पछाडि राख्ने है। ग प्लस इ भएपछि के हुने भयो त? अब गी हुन्छ, ग प्लस इ गी, बुझ्नुभयो है? ल, अब एकचोटि हामी सरसर्ती हेरौँ फेरि। ग र आ आयो भने गा हुन्छ, ग र या ग्या, ग र अ ग, ग र य ग्य, ग र ओ गो, ग र यो ग्यो, ग र उ गु, ग र यु ग्यु, ग र उ ग र ग र इ गी हुन्छ। ओके, ल एकचोटि यो सार्नु होला, त्यसपछि फेरि म अर्को नको लेखिदिन्छु, पहिला यो सार्नु होला। ओके, ओके, ल अब यो लेख्ने तरिका बुझ्नुभयो होला है, एकचोटि म फेरि बुझाइदिन्छु। अब हामीले सिक्नुपर्ने अक्षर भनेको के हो त भन्दाखेरि यो गा हैन, गा, त्यसपछि ग्या, अनि ग, य, गो, यो, गु, गु, सरी ग पछि यो ग्यो है, ग्यो, गु, ग्यु, ग, गी है। मेन सिक्नुपर्ने हामीले अक्षर यो हो। अब यो जस्तै तपाईँले अब 19वटा कन्सोनेन्ट लेख्नुपर्ने हुन्छ है। 19वटा कन्सोनेन्ट कसरी लेख्ने त? मैले अब तपाईँलाई एउटा दुईटा सिकाइदिन्छु, त्यसपछि घरमा आफैले अभ्यास गर्नुहोला है त। ल अब अर्कोमा जाउँ, अब नमा जाउँ है। न प्लस आ भयो भने के हुने भयो त? अब न है, न प्लस आ आयो भने ना हुन्छ है। न प्लस आ भयो भने ना हुन्छ हैन।
त्यस्तै न प्लस या भयो भने न्या हुन्छ। न प्लस या न्या हुन्छ है। त्यसपछि न प्लस अ भयो भने न नै हुन्छ है। न प्लस अ न है त, न। त्यसपछि न प्लस य भयो भने न्य हुन्छ। न प्लस य न्य है, यो पनि ने नगर्ने, न्य गर्ने है, न्य। त्यसपछि अर्को के हुन्छ त अब न प्लस ओ। अब यो ठाडो भोवेल आएपछि, तेर्सो भोवेल आएपछि तपाईँको न माथि हुन्छ, ओ तल राख्नुपर्छ है। न प्लस ओ ओ नो हुन्छ है। त्यसपछि अर्को न प्लस यो, न प्लस योलाई न्यो हुन्छ। न प्लस यो न्यो है। त्यसपछि अर्को न प्लस उ, न प्लस उ भयो भने के हुने भयो त? न्यु, नु हुन्छ है, सरी। न प्लस उ नु, न प्लस उ नु हुन्छ है। न प्लस उ नु। त्यस्तै अब न प्लस you new हुन्छ। न प्लस you new, न प्लस you new, न प्लस you new. त्यस्तै अर्को न प्लस उ भयो भने न हुन्छ है। यो पनि तेर्सो भोवेल भएकोले तलमाथि हुन्छ। न प्लस उ न, नु हुन्छ भने न प्लस इ नि हुन्छ। ओके, न प्लस इ नि, न आदि अनि इ भने यसरी नि गर्नुपर्छ। बुझ्नुभयो है? अघि यो ग जस्तै हो, एकचोटि यो पनि हेरौँ। न र आ ना, न र या न्या, न र अ न, न र य न्य, न र ओ नो, न र यो न्यो, न र उ नु, न र you new. त्यस्तै अर्को न र उ नु, न र इ नि। ओके, बुझ्नुभयो है? यो चाहिँ अब तपाईँले बार्खरी लेख्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ। तपाईँ अब भर्खरै हेर्दै हुनुहुन्छ भने एकचोटि फेरि रिपिट गरिदिन्छु। तपाईँले यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको ठाडो भोवेल है, आ या अ य ईसँग चाहिँ कन्सोनेन्ट अगाडि हुन्छ, भोवेल पछाडि हुन्छ भने तेर्सो भोवेल ओ यो उ यु सँग कन्सोनेन्ट माथि, भोवेल चाहिँ तल हुन्छ। ओके, ल अब एकछिन हेर्नुहोस्। ओके, ल अब म एउटा इयङ है, इयङको लेखिदिन्छु। इयङ भन्नाले ङ है, ङ यहाँ माथि आउँदाखेरि ओ हुन्छ। ओसँग अब कसरी उच्चारण गर्ने त है? अ भन्नाले मैले भन्नु खोजेको के त भन्दाखेरि यो जुन साइलेन्स लेटर छ, साइलेन्स लेटरसँग यदि आ आयो भने यसको उच्चारण लेख्ने बेला हामीले यसरी लेख्छौँ भने यसको उच्चारण कसरी गर्ने त? अ र आको के हुन्छ त है? अ र आ सँगै आयो भने यहाँ आ मात्रै गर्ने, किनभने यो अ भनेको चाहिँ साइलेन्स लेटर भयो नि होइन। यो साइलेन्स लेटर भएको कारणले हामीले यसमा भोवेलको मात्रै उच्चारण गर्ने। ओके, ल जस्तै अब अ प्लस या भयो भने यहाँ लेख्ने बेला यसरी लेख्नुपर्छ, तर उच्चारण गर्ने बेला चाहिँ या मात्रै गर्ने है, उच्चारण गर्ने बेला या मात्रै गर्ने। त्यस्तै अ प्लस अ होइन, अब यस्तो छ भने यसलाई अ प्लस अ भयो भने अ मात्रै गर्ने। ओके, त्यसै अब अ प्लस य भयो भने य गर्ने।
अ प्लस य भयो भने य है। यो येलाई हामीले य उच्चारण गर्नुपर्छ, येलाई य उच्चारण गर्नुपर्छ। ओके, ल त्यसपछि अब अर्को के आउँछ त भन्दाखेरि अब यहाँ अगाडि अ नै आउँछ। अब तपाईँको ओ आयो भने माथि यसलाई राखेर तल ओ लेख्नुपर्छ है। यो पनि अ प्लस ओ भयो भने के हुन्छ त? अब ओ नै हुन्छ। त्यस्तै अब अ प्लस यो भयो भने यो नै हुन्छ है। अ प्लस यो भयो भने के हुन्छ त? यो नै हुन्छ। अ प्लस उ यो पनि तलमाथि हुन्छ। अ प्लस उ भयो भने के हुन्छ त? उ नै गर्ने है। अ प्लस उ आयो भने अ नै हुन्छ। त्यसै अर्को अ प्लस you आयो भने के हुने भयो त? यु हुन्छ है। अ प्लस you भयो भने यु नै गर्ने। अ प्लस you सँग चाहिँ यु नै हुन्छ। ओके, ल त्यसपछि अर्को दुईटा के बाँकी छ त? अब अ प्लस उ, यो पनि तेर्सो भवल भएकोले यो माथि गोलो हुन्छ, तल उ गरिदिने। ओके, अ प्लस उ सँग अब उ नै हुन्छ भने अर्को अ प्लस इ आयो भने इ नै हुन्छ। ओके, ल ईसँग चाहिँ इ नै हुन्छ। बुझ्नुभयो है? ल अब यो एउटा गोलो अक्षर चाहिँ साइलेन्स लेटर, गोलो अक्षर साइलेन्स लेटर हो। यसलाई चिन्नको लागि अ भने तापनि यसको उच्चारण हुँदैन है यहाँनिर। त्यसैले यसलाई चाहिँ हामीले के गर्नुपर्छ त? आ मात्रै उच्चारण गर्ने। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ है, उ, इ। बुझ्नुभयो? ओके, ल अब एकछिन लेख्नु होला। भयो है। ल अब एउटा अर्को चाहिँ के लेखिदिउँ त भन्दाखेरि तपाईँलाई मिक्स भोवेलको मिक्स भोवेलले सरी डबल कन्सोनेन्टको बारे चाहिँ सिकाइदिन्छु है। डबल कन्सोनेन्टमा सबैभन्दा पहिला अब क कै गरौँ है, एउटा क को गरिदिन्छ, त्यसपछि तपाईँले चाहिँ त्यो सबै नक्कल गर्नुहोला है, सबै नक्कल गर्नुहोला। अब क को कसरी हुन्छ त है? यो ग र ग दुईटा सँगै आयो भने क हुने हो, यसमा आ राख्यो भने यो यसरी हुन्छ है। यो यसलाई हामीले ग प्लस सरी ग पो लेख्ने है, क प्लस यो दुईटा सँगै राखे पनि आधा अक्षर हुन्छ। क प्लस आ भयो भने का हुन्छ है त। त्यसपछि क प्लस या भयो भने यो पनि अगाडि पछाडि यसरी जान्छ। क प्लस या क्या हुन्छ है, क प्लस या क्या। त्यस्तै अर्को क प्लस अ भयो भने क मात्रै हुन्छ। क प्लस अ भयो भने क मात्रै हुन्छ। त्यस्तै क प्लस य भने यसलाई क्य उच्चारण गर्ने है त। क प्लस य को के हुने भयो? क्य है, क्य हुन्छ। क प्लस य लाई हामीले क्य उच्चारण। ल यो सबै के भयो त? अगाडि कन्सोनेन्ट पछाडि भोवेल आएको है। यो सबै ठाडो भोवेलसँग अगाडि कन्सोनेन्ट र पछाडि भोवेल हुन्छ। त्यस्तै अर्को के छ त भन्दाखेरि क प्लस ओ, यो चाहिँ अब ठाडो भोवेल आएपछि यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने यो दुईटाको अक्षरको बिचमा लेख्ने है, दुईटा अक्षरको बिचमा एउटा मात्र लेख्ने होइन, यसरी दुईटा अक्षर लेख्ने, त्यसको बिचमा ओ गरिदिने है। क प्लस ओ भयो भने के हुने भयो त? को हुन्छ कि, क प्लस ओ को। त्यस्तै क प्लस यो क्यो है, क प्लस यो क्यो, क प्लस यो क्यो। त्यस्तै क प्लस उ, यो पनि तलमाथि हुन्छ, कु हुन्छ है। क प्लस उ कु। क प्लस उ कु, क प्लस यु क्यु हुन्छ है। क प्लस यु क्यु। ओके, को, क्यो, कु, क्यु। डबल कन्सोनेन्ट पनि सेम सिङ्गल कन्सोनेन्ट जस्तै हामीले यसलाई लेख्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को क प्लस उ भयो भने के हुने भयो त? क हुन्छ है। क प्लस उ यो चाहिँ क हुन्छ। क प्लस उ क। त्यस्तै अर्को क प्लस इ कि, क प्लस इ कि हुन्छ। बुझ्नुभयो है? ल, अब डबल कन्सोनेन्ट भए पनि सिङ्गल कन्सोनेन्ट भए पनि लेख्ने तरिका एउटै हो है, लेख्ने तरिका एउटै हो। एउटा चाहिँ अब ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि यो जुन तेर्सो भोवेल आउँदाखेरि अलिकति यसलाई सेन्टर म्यानेज गरेर लेख्नुपर्ने हुन्छ है। सेन्टर म्यानेज गरेर लेख्नुभयो भने ठ्याक्कै मिल्न आउँछ है। यसले उच्चारण पनि अब खासै फरक छैन। का, क्या, क, क्य, को, क्यो, कु, क्यु, कु, कि। ओके, बुझ्नुभयो है? ल, अब यसलाई अब तपाईँले चाहिँ मजाले अब घरमा सबै लेख्नु पर्यो है। 19वटा कन्सोनेन्टको यसरी लेख्नुहोस् है, अनि यसलाई तपाईँले उच्चारण गर्न सक्नुहुन्छ। बुझ्नुभयो है? त्यसपछि तपाईँले यो यति तपाईँले राम्रोसँग जान्नुभयो भने, हामीसँग एउटा बोर्ड छ है, राम्रोसँग जान्नुभयो भने तपाईँले यो अक्षर मजाले पढ्न सकिन्छ है। यो अक्षरमा यहाँनिर के छ त, एकचोटि हेरौँ। यो अक्षरमा तपाईँको अब अघि नै हामीले ग र आ गा लेखेको थियौँ नि होइन, त्यस्तै यसलाई ग र आ गा, ग र या ग्या, ग र अ ग, ग र यो ग्यो, ग र ओ गो, ग र यो ग्यो, ग र उ गु, ग र यु ग्यु, ग र उ ग र ग र इ गी है। यसरी यो अक्षरलाई मजाले पढ्न सक्नुहुन्छ है। यो तपाईँले बाह्रखरी राम्रोसँग नजानेसम्म कोरियन वर्डहरू पढ्न सक्नुहुन्न। बुझ्नुभयो? ल, आज तपाईँले यसको राम्रोसँग अभ्यास गर्नुहोस्। भोलि तपाईँलाई मैले अझ के भन्छ मिक्स भोवेलको है, मिक्स भोवेलको बाह्रखरी सिकाउनेछु है त। ल, अब केही कुरा गर्नु छ अथवा केही भन्नु छ भने तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ है, कमेन्टमा भन्न सक्नुहुन्छ। अब कोरियन भाषाको फर्म पनि अब खुल्ने नखुल्ने भन्ने चाहिँ कन्फ्युज नहुनु होला। मेन कुरा कोरियनको फर्म अब चाँडै खुल्छ है, चाँडै भन्नाले दसैँ अगाडिसम्म चाहिँ खुल्ने सम्भावना धेरै छ। त्यसैले तपाईँहरू चाहिँ भाषा समयमै सिकिराख्नुभयो भने एकदम राम्रो हुन्छ। ल त अब यो बाह्रखरी तपाईँहरूले राम्रोसँग सिक्नुहोला। भोलि तपाईँलाई मिक्स भोवेलसँग कसरी लेख्ने भन्ने कुरा सिकाइदिनेछु। यसको अभ्यास राम्रोसँग गर्नुहोला। ओके, भोलि 4 बजे फेरि भेटौँला। अहिलेलाई बिदा चाहन्छु। हस् त, 안녕히 계세요।